मान्छेहरू कि होइन, अनि यहाँ मेरो पसलमा आउनुहुन्छ। यो तरकारीवाला कति राम्रो, कति ह्यान्डसम, कति मजाको, कस्तो सलक्क परेको, कस्तो चक्लेटी जस्तो, मोबाइलमा भन्दा पनि रियलमा कति राम्रो, काले मेरो बाबा भन्छन् कि मान्छेहरू आएर होइन। मलाई खानु पऱ्यो नि, ब्रोकाउली खानु पऱ्यो। यसरी ब्रोकाउली म दिनभरि काँक्रा ग्राम ग्राम काँक्रा गाजर टोक्छु म। दिनको 2 किलो काँक्रा गाजर खान्छु म। अनि ब्रोकाउली चाहिँ तपाईँको चाहिँ यसो गर्ने हो क्या, यो चाहिँ इटालीबाट बनेको होइन, इटालीबाट उत्पत्ति भएको ब्रोकाउली। यो चाहिँ रेगुलर खायो भने यसले क्यान्सर विरुद्ध, क्यान्सरसँग लड्छ, यो क्यान्सर रोगसँग लड्छ। यो चाहिँ इटालीका मान्छे कति राम्रा हुन्छन्, सलक्क परेका प्वाँट प्वाँट हुन्छन्, काँक्राको चिरो जस्तो सलक्क परेका गोरा चिल्ला कति राम्रो हुन्छ इटालीका मान्छेहरू। यो चाहिँ इटाली देशबाट आएको होइन। यसले चाहिँ रेगुलर खाँदाखेरि क्यान्सर रोगसँग लड्छ, एकदम राम्रो फाइदाजनक हो यो। अनि अहिलेका मान्छेहरूले चाहिँ बुझ्दैनन्, यो खाँदैनन्, यो एकदम खानु एकदम राम्रो। अनि कोही कोही मान्छेहरू यहाँ आउँछ नि, भाइ ब्रोकाउली दिनु न मलाई भन्छ, म एक झोला हालिदिन्छु क्या 100 रुपियाँको, यत्रो नदिनु न मलाई भाइ, सानो बाबुलाई हो क्या, नानी सानो नानी चाहिँ नानीलाई यसो जाउलोमा मिसाएर खुवाउने हो भनेर भन्नुहुन्छ। अनि थाहा पाउने मान्छेहरू त लानुहुन्छ यो। यो चाहिँ एकदम राम्रो हो। यसले चाहिँ मुटुहरू पेट सफा गर्छ, किडनीहरू सफा गर्छ, यसले खुन सफा गर्छ। ब्रोकाउलीको चाहिँ यसको चाहिँ तपाईँको चाहिँ धेरै रेगुलर खायो भने धेरै रोगको यसको उपचार हुन्छ। यो आयु बढाउँछ यसले, एकदम राम्रो हुन्छ। यो चाहिँ खाने तरिका धेरै छ। यो चाहिँ कसरी खाने भनेदेखि मटरको साग, ब्रोकाउली, गाजर, यसलाई चट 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 मसिनो पार्ने, गाजर र ब्रोकाउली मसिनो पार्ने, अनि कोसा छोडाउने, अनि हल्का पानीमा जस्तो ती उमालेर ती सुकाउने गरेको ठिक्क पानी हाल्ने, अनि उमाल्ने उमाल्ने ती सुकाउने, बेलुका उमाल्ने होइन, अनि त्यो नुन हालिदिने, अनि त्यसलाई यसो गर्दा पनि हुन्छ, चट्ट त्यो झिक्ने होइन, झिकेर बटरमा हल्का बटरमा यसो हल्लाउने। अनि म चाहिँ यस्तो के, मलाई चाहिँ मम्मीले प्रायः अब गाउँमा अब वस्तु भाउ धेरै हुन्छ नि त, गाई भैँसी पाले हुन्छ। मलाई चाहिँ हाम्रो घरमा चाहिँ गाई पालेको छ, मेरो बुवा मम्मी चाहिँ बसिनबी हो, बसिनबीको छोरो हो म। अनि मम्मीले चाहिँ गाईको घिउ पठाइरहनुहुन्छ, म दिनको दुई चार गाईको घिउ खान्छु म। अनि मेरो गाला होइन कस्तो टिलिक्क टल्किएको छ, त्यस्तो के अब त्यस्तो हो। ह्यान्डसम हुने धेरै उपायहरू छ, यहाँ आफ्नै घरमै छ नि, सागसब्जीहरू खानेकुराहरू मेन्टेन गर्ने, खानेकुराहरू बिहान बेलुकै आजकल बानी के छन् मान्छेहरूको, बिहान टन्न भात पका, एक कुकर एक भड्डुको भाँडा भात पका, दिनभरि भुटो, दिनभरि त्यही भातमा चरो, त्यो राम्रो हुँदैन नि, त्यो बानी राम्रो होइन नि। बिहान टक्क बेलुका बेलुका कहिले रोटी खाने, ब्रोकाउली बोइल गरेर खाने, काँक्रा गाजर सलाद मुला सलाद खाने, कोदो खाने, ढिँडो खाने, कहिले मकैको भात खाने, कहिले के खाने, बिहान बेलुकै 24 घन्टा भात पनि खानु हुँदैन। चट्ट सुत्ने बेला, अझै मेन कुरो चट्ट सुत्ने बेलामा एक ग्लास दुध चट्ट खाइसकेर टक्क सुत्नु। अनि मेरो मम्मीले क्या, अनि कोही कोहीले भन्नुहुन्छ क्या, यो भाइ त कति राम्रो, कति गोरो चटक्क पऱ्यो नि भन्छ। अर्को कुरो पनि भन्छु तपाईँहरूलाई, म पेटमा हुँदाखेरि मेरो मम्मीले, म पेटमा हुँदा मेरो मम्मीले चिया कहिले पनि खानुहुन्थ्यो अरे, खालि दुधको दुध, दहीको दही, दही खालि दही नै दही खानुहुन्थ्यो अरे। म मेरो मम्मीको पेटमा हुँदाखेरि, त्यही भएर म यति राम्रो भएको। म पेटमा हुँदाखेरि मम्मीले त गाउँमा पाकेको फर्सी हुन्थ्यो नि, पाकेको फर्सी, पाकेको फर्सी त राम राम यति खाएको मम्मीले पाकेको फर्सी। म गाउँमा हुँदाखेरि मेरो मम्मी चाहिँ, म मम्मीको पेटमा हुँदाखेरि यस्तो पाकेको फर्सी नि, यस्तो पाकेको फर्सी। अनि मम्मीले चाहिँ कसो गर्नु, मलाई मम्मीले भन्नुभएको यति थोरै घिउ हाल्नुहुन्थ्यो अरे, अनि मसिनो मसिनो चाना परेर कुकरमा सिठी लाउनुहुन्थ्यो अरे, स्वाइँ स्वाइँ पाकेको फर्सी बोकेर सिधा ल्याप ल्याप्ती पाकेको फर्सी दिनमा दुईवटा तिनवटा खान्थ्यो अरे फर्सी मम्मीले। त्यही भएर नि म यस्तो भएको। के भन्नु छ अरू? यही हो, म हेन्डसम हुनुको राज चाहिँ यही हो।